अन्तत रवि लामिछाने भए कारागार मुक्त। यस्तो आयो आजको खुसीको खबर। रविलाई भैरहवा भेट्न पुगे बालेन शाह र हर्क साङपाङ, भन्छन् हामी अब राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्छौं। बालेन शाहले दिए ओलीलाई दरो दनक, भन्छन् यो नालायक सरकार हो, ओलीले राजीनामा दिनुपर्छ। रवि लामिछानेलाई सिद्धाउनका लागि न्यायाधीशलाई फोन गरेर 1 करोड दिन्छु भनेर लालच देखाएको खुलासा। अन्तत रवि लामिछानेलाई धरौटीमा पुनः छाड्ने सर्वोच्चले दियो यस्तो आदेश। उच्च अदालत तुल्सीपुरबाट कारागार पठाइएका रवि लामिछाने फेरि सर्वोच्चको आदेशमा रिहाई। रवि लामिछाने मार्नका लागि ओलीले र गृहमन्त्रीले साँठगाँठ गरेको खुलासा। कान्छाराम भन्छन् ओलीले रविलाई मार्न करोडौँभन्दा करोड बढी रकम खर्च गरेको छ। रवि लामिछाने छुट्ने सुइँको पाए लगत्तै काठमाडौँमा युवाहरूले मच्चाए हङ्गामा। 1 करोड दिएर रविलाई कारागार पठाउन लगाउने प्रधानमन्त्रीको विरुद्धमा माइतीघर मण्डलमा व्यापक विरोध। रवि लामिछाने छुट्ने सुइँको पाए लगत्तै फेरि प्रचण्ड र देउवाबीच फोनमा कुराकानी। अब माओवादी र काङ्ग्रेसको सरकार बन्ने सुइँको पाएपछि ओलीले घुमाए देउवालाई फोन। अन्तत यस्तो छ आजको सम्पूर्ण र ताजा जानकारी। के हो त वास्तविकता? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ अनलाइन टिभीमा। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला, भिडियो मनपर्छ भने अत्याधिक मात्रामा भिडियोलाई सेयर गर्नुहोला, साथीभाइलाई हेर्न भन्नुहोला र एक लाइक गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, प्रसङ्गलाई सुरुवात गरौँ। दर्शकवृन्द, केही दिन यता रवि लामिछानेको मुद्दालाई लिएर सामाजिक सञ्जाल फेरि अस्तव्यस्त भएको छ। रवि लामिछाने यति बेला कारागार मुक्त हुने सुइँको पाए लगत्तै माओवादी नेता प्रचण्ड र कङ्ग्रेस नेता शेरबहादुर देउवा बीच वैदेशिक भ्रमणमा रहेका देउवा बीच आज फोनमा कुराकानी भएको छ। कुराकानी नयाँ सरकार बन्ने र रवि लामिछाने रिहाई लगत्तै नयाँ सरकारको गठनको प्रक्रिया अघि सार्ने सुइँको पाएपछि यता ओलीले फोन घुमाएका छन् कङ्ग्रेस नेता शेरबहादुर देउवालाई। देउवाजी, यो खासमा के हो, मैले यस्तो सुन्दैछु। देउवाले भने यसमा केही सत्यता र विश्वास नमान्नुहोस्, प्रचण्डको विश्वास छैन भनेको त हो, तर हेरौँ म नेपाल फर्क्यो भने के हुन्छ। हो, यिनै अभिव्यक्ति र यिनै समाचारले यति बेला सामाजिक सञ्जाल तातिएको छ। तर रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको मुद्दामाथि आज सर्वोच्चले सुनवाई गरेको छ, जहाँ रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरले कारागार पठाइएको थियो, उसको विरुद्धमा नै आज सर्वोच्चले फेरि अर्को फैसला गरिदिएको छ। आम जनताका लागि यो खुसीको कुरा पनि हो। रवि निकट व्यक्ति र उनका आफ्ना शुभचिन्तकले उच्च अदालतले गरेको निर्णयप्रति असमर्थन जनाउँदै सर्वोच्चमा रिट दर्ता गरे। उक्त रिट न्यायाधीशले हेर्न नमानेको अवस्थामा र व्यस्तताको अवस्थाले अहिलेसम्म हेरेको छैन। तर उनकी श्रीमती निकिता पौडेलले जुन बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गरेकी छन्, यसमा भने आज नयाँ खुलासा भएको छ। यता रवि लामिछाने छुट्ने सुइँको पाए लगत्तै काठमाडौँमा उनी समर्थक युवाहरूले व्यापक विरोध गरिरहेका छन्। माइतीघर मण्डलामा आज प्रधानमन्त्री केपी शर्मा ओलीको व्यापक विरोध गर्दै यता कान्छाराम जो निवर्तमान मात्रै राज्य मन्त्री थिए, उनले ओलीले रविलाई फसाउनका लागि र कारागार पठाउनका लागि उच्च अदालत तुलसीपुरका न्यायाधीशलाई फोन गरेको र 1 करोडको लोभ देखाएको भन्ने आरोप लगाइसकेपछि यति बेला सामाजिक सञ्जाल त के सडक पनि फेरि तातिएको छ। कान्छाराम आफै एक जनस्तरबाट चुनाव जितेर आएका संसद हुन् र निवर्तमान उनी राज्यमन्त्री पनि हुन्। अब यस्तो संवेदनशील व्यक्ति र यति कानुन व्यक्ति र यति सरकारी व्यक्तिले, यति जिम्मेवार व्यक्तिले जुन कटाक्ष प्रधानमन्त्री केपी शर्मा ओलीप्रति गरेका छन्, यसमा कुनै पनि दुईमत छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता, समर्थक र उनका शुभचिन्तकहरूले जुन चाहिरहेका थिए त्यही नै उनी सरकारमा हुँदाका मन्त्रीले भनिदिए। त्यसैले यहाँबाट प्रश्न हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेलाई मार्नका लागि करोडौँ करोड रकम खर्चिएको भन्ने समाचार यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरलै भइरहेका छन्। दर्शकबिन, यता स्वतन्त्रको ट्याग लिएर राष्ट्रिय स्वतन्त्र पार्टी बने पनि स्वतन्त्र भएर चुनाव जितेर जनताको जनस्तरमा सेवा गरिरहेका बालेन्द्र शाह उर्फ बालेन र हर्क साङपाङ यति बेला रवि लामिछानेलाई भेट्नका लागि बुटवलको भैरवा कारागार पुगेका छन्। भैरवामा यति बेला रवि लामिछानेलाई भेट्नका लागि हर्क साङपाङ र बालेन शाह निस्किनु भएको छ। यहाँसम्म कि निकट व्यक्तिहरूले रवि लामिछानेको पार्टीमा अब राष्ट्रिय राजनीतिको आशा देख्दै हर्क साङपाङ र बालेन शाह नामक समाचार पनि भाइरल भइरहेका छन्। यति बेला बालेन र रविको साँठगाँठ विगत 4 महिना अघि पनि देखिरहेको थियो। फेरि यति बेला यो केसले बजार नतताउँदै रवि, बालेन र हर्क साङपाङको नयाँ साँठगाँठले पक्कै पनि राष्ट्रिय राजनीतिमा अब तरङ्ग आउने भने पक्का देखिन्छ। यता ओली सरकारको विरोध भइरहेको बेला, ओली आफ्नै सरकारबाट हेलित र घृणित भइरहेको बेलामा यता रविले छुट्ने सुइँको पाए, रविले छुट्ने आशा माने जस्तै सर्वोच्चले जुन निर्णय गर्यो यो आम जनताका लागि निकै नै सहनीय र प्रशंसनीय छ। तर अब रविमाथि फेरि पर्सा जिल्लामा सहकारी मुद्दा दर्ता हुँदैछ। यति बेला समाचार फेरि हामीलाई प्राप्त भएको छ। पर्सा जिल्लामा पहिला अनुसन्धान भएको प्रतिवेदन सरकारी वकिल कार्यालयले बुझ्न नमानेको र फेरि राजनीतिक प्रतिशोधकै कारणले उक्त प्रतिवेदन फेरि नयाँ तरिकाले र सच्याएर अनुसन्धान गर्न सरकारी वकिल कार्यालयले प्रशासनलाई दिएको थियो। प्रहरीले फेरि आफ्नो अनुसन्धान सकेर उक्त प्रतिवेदन सरकारी वकिल कार्यालय पठाएको भन्ने जानकारी आएको छ र अबको केही दिनमा रविको विरुद्धमा फेरि सहकारी ठगी प्रकरणमा यति बेला पर्सा जिल्लामा मुद्दा दर्ता हुने समाचार आइरहेका छन्। अब पर्सा जिल्लामा मुद्दा दर्ता हुन्छ या हुँदैन थाहा छैन, तर 4 जिल्लाका 4 कारागारबाट 4 अदालतका 4 इजलासबाट धरोटीमा छुटेका रविलाई राजनीतिक प्रतिशोधको आधारमा र व्यक्तिको लोभ, लालच र अभिलाषाको आधारमा न्यायाधीशले नै गलत निर्णय गर्दा सर्वोच्चले उक्त निर्णयलाई पल्टाइदिएको छ। दर्शकबिन, यति बेला देशको न्यायालय नै ओलीको मुठीमा छ। चाहे गृहमन्त्री होस्, चाहे जस्तो सुकै जुनसुकै मन्त्रालयको मन्त्री होस्, सबै ओलीको मुठीमा भन्दा बाहिर छैन। ओलीको एक कमान्डले हरेक मन्त्रालय चल्छन्। त्यसैले गृहमन्त्रीले पनि ओलीकै कमान्डिङमा गृह मन्त्रालय सम्हाल्नु परेको अवस्था छ। त्यसैले आज रविलाई फसाउनका लागि, रविलाई कारागार पठाउनका लागि, दुःख दिनका लागि र जाल झेल गरेर नक्कली र कृत्य प्रमाणको सहारा लिएर रविको राजनीतिलाई तहस नहस पार्छु भनेर दाउ खोजिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको आफ्नै राजनीति जीवनको अब अस्तित्व नै हराउने देखिन्छ। उनको राजनीतिबाट नाम निशान नै मेटिने देखिन्छ। पछिल्लो समय आफूमा निकै घमण्ड र आफू तानाशाही बन्दै गएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पार्टीभित्रका नेताहरूलाई गरेको कारबाही र बर्खास्तको समाचारलाई लिएर देशव्यापी रूपमा यति बेला ओलीको विरोध भइरहेको छ। त्यसमाथि रविलाई यसरी प्रतिशोध साधेर पहिला रविलाई आफ्नो पोल्टोमा र फेरि आफू सत्तामा गइसकेपछि फेरि रविलाई लात्ताले हानेर दूर फालिदिएका प्रधानमन्त्री केपी शर्मा ओलीको अबको राजनीतिक जीवन पक्का भने अनिश्चित छ। आम जनताले यही बुझिसकेका छन्। तर अब यो सरकारले अझ 2081 सालको एक वर्ष झन्डै रवि लामिछानेको खेदो खनेर बितायो। 2081 पुरै वर्ष रविलाई जेल हाल्नमा, नक्कली प्रमाण कृत्य प्रमाण जुटाएर सहकारी ठगी प्रकरणमा डुबाउनमा, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउनमा र सङ्गठित अपराधको मुद्दा लगाउनमा यो सरकार व्यस्त भयो। ओली सरकारका केही उपलब्धि छन् भने रवि लामिछानेलाई कारागार पठाउने, नक्कली प्रमाण बनाएर नक्कली मुद्दाहरू लगाउने र 84 सम्म रविलाई कारागारमै राख्नुपर्छ, जेलमै राख्नुपर्छ, फेरि यसलाई चुनाव उठ्न दिनुहुन्न भन्ने बाहेकको काम यो सरकारले नगरेको देखिन्छ। यति बेला सरकारले जनताप्रति उत्तरदायी भएर जनताका चाहना, इच्छा, आकाङ्क्षा, मनोकाङ्क्षा, समस्याहरूलाई जोहो गरेर खोजेर सपार्ने र सुधार्ने काम गर्ने हो। तर एकजना व्यक्तिको पछि लाएर जसरी हात धोएर यो सरकार लाग्यो, आज त्यति नै नालायक भएको छ सरकार। 6 महिना कान्छो पार्टी, 6 महिना मात्र भएको नयाँ पार्टीलाई जुन पार्टीले चुनाव लडेर जनताको मन जितेर आज 50 लाखभन्दा बढी युवा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्य सदस्य भएका छन् र यति छोटो समयमा त्यही पार्टीको सभापति देशको उपप्रधानमन्त्री हुन्छ, अझ भनौँ गृहमन्त्री हुन्छ, संसद पड्काउँछ, 21 जना संसद सहितको सिट लगेर सदनमा प्रतिपक्ष हुन्छ अनि सत्तापक्ष पनि हुन्छ। त्यो सरकार अहिले तिनै व्यक्तिको पछि प्रतिशोध साधेर हात धोएर लागेको छ। यसमा ओली सरकारको ज्यादती, घमण्ड, तानाशाही र निरङ्कुशता अब भने देखिँदैन। गृहमन्त्री रमेश लेखकले रवि गृहमन्त्री हुँदा जीबी राई खै, जीबी राई खै भन्ने र अहिले आफू सत्तामा भएपछि जीबी राई त परै जाओस्, रविको पछि मात्रै लाएर अहिले आफ्नो समय बर्बाद गरिरहेका छन्।
हस्त दर्शक पनि यो भिडियोबाट छुट्टिन्छु। आगामी भिडियोमा अर्को अपडेटका साथ यहाँहरूमाझ आउनेछु। हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्छ, मनपर्छ भने हेर्नुहोला, साथीभाइलाई हेर्न भन्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। धन्यवाद।